धेरै मानिसहरूको मुखबाट एउटा यो शब्द निस्किन्छ, यो भावना निस्कन्छ है। तपाई हाम्रो वरपर रहेका मानिसहरूले बोलिरहने एउटा शब्द छ, म जीवनमा यो गर्न चाहन्थेँ, मेरा साथी हो, मेरा आफन्त हो, मेरा नजिकका मान्छे हो, तर मलाई मेरो नजिकै मान्छेले खुट्टा तानेर गर्न दिएन, मेरो नजिकै भनाउँदाहरूले मलाई जीवनमा धुरु धुरु रुन बाध्य बनाए, मेरा नजिकै आफन्तहरूले मलाई घर न घाटको बनाएर बीच बाटोमै अलपत्रै बनाएर छाडिदिए। मेरा साथी हो, जीवनमा म यति चिज गर्न चाहन्थेँ, मेरा यति रहरहरू थिए, मेरा यति चाहनाहरू थिए, मेरा यति सपनाहरू थिए, तर मेरा सारा सपना दनदनी बल्यो, मैले केही गर्न सकिनँ साथी हो। जसले मेरो खुट्टा तानेर, जसले मेरो जीवनमा यस्तो विषम परिस्थितिको सिर्जना गरिदियो, जसको कारणले मैले जीवनमा त केही गर्नै सकिनँ भनेर धुरु धुरु रुने साथीहरू, आफन्तहरू र नजिकका मान्छेहरू तपाईँ हाम्रो वरपर प्रशस्तै मात्रामा भेट्न सक्नुहुन्छ। तपाईँ हाम्रो वरपर रहने मान्छेको स्वभाव के हुन्छ भने, अझ भनौँ सम्पूर्ण मानव जातिको स्वभाव के हुन्छ भने, जीवनमा केही गर्न सक्यो र जीवनमा सफल भयो भने छाती ठोकेर भन्छ कि मसँग दम थियो र त मैले गरेँ, मसँग ट्यालेन्ट थियो, सिप थियो, ज्ञान थियो र त मैले गरेँ। जब जीवनमा त्यही व्यक्तिहरू असफल बन्न पुग्छन् तब टाउकोमा हात राखेर आँखाभरि आँसु लिँदै, आँसु टिलपिलाउँदै भन्ने गर्छन्, मैले गर्न त सक्थेँ, तर मेरा मान्छेहरूले, मेरा शत्रुहरूले यसरी खुट्टा तानिदिए, म त न घरको भएँ न घाटको भएँ। म आज तपाईँलाई के बताउँदैछु भने, जबसम्म जीवनमा तपाईँले आफैले आफैसँग हार मान्नुहुन्न, जबसम्म तपाईँले आफैले आफूलाई म गर्न सक्दिनँ भनेर तपाईँ पछि हट्नुहुन्न, तबसम्म जीवनमा तपाईँलाई कसैले पनि हराउन सक्दैन। जबसम्म तपाईँ आफैले म यो गर्न सक्दिनँ भनेर हरेस मान्नुहुन्न, तबसम्म तपाईँलाई कसैले हराउन सक्दैन। यो त सबै बहाना मात्रै हो। हेर्नुहोस्, जीवनमा तपाईँ केही बन्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ र तपाईँको सपना ठुलो छ र जीवनमा केही गरेर देखाउँछु भन्ने आत्मविश्वास तपाईँमा छ भने खुट्टा तान्नेहरूले पनि एक दिन हरेस खानेछन् र भन्नेछन्, योसँग अब सकिँदैन, यो बाटो लागिसक्यो र यो हामीभन्दा धेरै माथि पुगिसक्यो, यसका खुट्टा तान्नु भनेको समयको बर्बादी मात्र हो भनेर ती खुट्टा तान्ने व्यक्तिहरू पनि जीवनबाट टाढा हुन बाध्य हुन्छन्। हेर्नुहोस्, मैले तपाईँलाई धेरै पटक भनेको छु, जीवनमा सफल पनि र असफल पनि, सफलता पनि र असफलता पनि तपाईँले पाइराख्नु भएको छ भने अरू कसैको कारणले छैन, केवल तपाईँको कारणले छ। आज जीवनमा तपाईँ सफल हुनुभएको छ, न त तपाईँको काकाको कारणले, न त काकीको कारण, न बाबुआमा कारण, न दाजुभाइ कारणले, तपाईँकै कारणले हो। तपाईँमा आत्मविश्वास थियो र त तपाईँ आज सफल भइराख्नु भएको छ, सफल हुनुभएको छ। र तपाईँ असफल भइराख्नु भएको छ भने पनि यसको श्रेय तपाईँलाई नै जान्छ। यो संसारमा तपाईँको सबैभन्दा ठुलो शत्रु कोही छ भने तपाईँकै मन हो। तपाईँको मनले हरेस खायो भने सारा संसार खत्तम भयो। हेर्नुहोस्, तपाईँले जीवनमा केही पनि गर्न सक्नुहुन्न। जब मनले हरेस खाएन भने ठुल्ठुला समस्यासँग पनि जुझ्नु भयो। एकचोटि फ्ल्यासब्याकमा जानुहोस् त, एकचोटि पछाडि फर्किनुहोस् त, हिजोको दिनमा फर्किनुहोस् त, एकचोटि अतीतमा जानुहोस् त, एकछिन सोच्नुहोस्। मैले सोच्न टाइम दिएँ तपाईँलाई, सोच्नुभयो? तपाईँ हाम्रो जीवनमा हिजोको दिनमा कति धेरै समस्याहरू थिए। आफ्नै मान्छेहरूले साथ छोडेर गएका थिए, आफ्नै मान्छेहरूले संसार नै छोडेर बिदा भएका थिए। कत्रा कत्रा रोगसँग तपाईँ लड्नु भयो होला, कत्रा समस्यासँग तपाईँ जुझ्नु भयो होला। आज त्यो रोगसँग नलडिकन आत्तिएर, हिजो छोडेर गएका मानिसको सम्झनामा आत्तिएर रोएर बसेको भए आज तपाईँ यो ठाउँमा हुनुहुन्थ्यो? मेरो कुरा तपाईँले सुन्न पाउनुहुन्थ्यो? अवश्य पनि। हिजोका सबै चिजसँग तपाईँ लड्नु भयो नि त। हिजोको सबै बिछोडसँग तपाईँ नआत्तिकन नरोइकन जीवन यस्तै हो भनेर तपाईँ अगाडि बढ्नुभयो नि त। त्यस कारणले आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो परिस्थितिमा हुनुहुन्छ र तपाईँले गर्व गरेर भन्नुभएको छ, जीवनमा मैले हिजो कस्ता कस्ता कुरासँग मुकाबिला गरेर यहाँ आइपुगेँ। हो, अब किन गर्न सक्नुहुन्न? हिजो गरेको मुकाबिला आज किन गर्न सक्नुहुन्न? के आज तपाईँ कमजोर भइसक्नुभयो? न, कमजोर हुनु भएको छैन। तपाईँ जीवनमा केही गर्ने इच्छा शक्ति अझै जीवनमा छ है। जीवनमा कहिले पनि हरेस नखानुहोस्। खुट्टा तान्नेहरूले तानिरहन्छन्, कुरा काट्नेहरूले काटिरहन्छन्, तपाईँको बारेमा विरोध गर्नेहरूले विरोध गरिराख्छन् है। कसैले तानेको खुट्टासँग लरबराउनु भयो भने, कसैले गरेको विरोधसँग डराउनु भयो, हडबडाउनु भयो भने तपाईँले जीवनमा केही पनि कुरा प्राप्ति गर्न सक्नुहुन्न। जबसम्म मनमा इच्छा शक्ति छ, जबसम्म मनमा चाहना छ जीवनमा केही बन्ने र गर्ने भने, कसैले तपाईँलाई कमजोर बनाएर तपाईँ कमजोर हुन कदापि सक्नुहुन्न। 1, 2, 3 कदापि सक्नुहुन्न तपाईँ कमजोर बन्न। अब मलाई उसले यसो भन्यो, उसो गर्यो, मेरो साथी हो, अब म सक्दिनँ भनेर हरेस खाएर धुरु धुरु रोएर कुनामा बस्नुभयो भने त जीवनमा ठुल्ठुला अवसर आए पनि तपाईँले केही पनि गर्न सक्नुहुन्न। समस्या नभएको सहर कहाँ छ? समस्या नभएको नगर कहाँ छ? समस्या नभएको गाउँ कहाँ छ? टोल कहाँ छ? आदरणीय मलाई भन्नुहोस् त, एकपटक मलाई यसो सोचेर सम्झेर भन्नुहोस् त, यो संसारमा सबै समाजमा सबै ठाउँमा त्यस्ता खराब प्रवृत्ति भएका व्यक्तिहरू पनि छन्, समस्या पनि छ, अभाव पनि छ। त्यसकारण समस्यासँग डराउने होइन, हडबडाउने होइन, आफ्नो मनलाई कमजोर बनाउने होइन। जबसम्म यो मन कमजोर हुँदैन तबसम्म तपाईँलाई कसैले कमजोर बनाउन सक्दैन। जब मन नै निराश हुन थाल्छ होइन, तपाईँले आफैले आफैलाई अब म गर्न सक्दिनँ भन्ने लाग्छ, त्यो दिन तपाईँ सकिनुभयो। अब तपाईँलाई कसैले केही गर्नै पर्दैन है। सकिसकेको व्यक्तिलाई, कमजोर भइसकेको व्यक्तिलाई अरूले के गर्ने, के कमजोर बनाउने? त्यसकारण मनबाटै बलियो हुनुहोस् र जीवनमा आउने हरेक विषम परिस्थितिसँग जुधेर अगाडि बढ्नुहोस्, यो भन्छु र आजको श्रृङ्खलाबाट अब म बिदा हुनुपर्छ। पूर्व मेची, पश्चिम महाकाली, नेपालको विभिन्न कुना कन्तरा, सहर बजार र देश तथा विदेशमा बसेर मलाई यति बेला हेर्दै र सुन्दै हुने तमाम आदरणीय समस्त मेरा दर्शक, भगवान रूपी दर्शकहरूलाई फेरि पनि म नमन भन्न चाहन्छु। तपाईँको यो माया, यो विश्वास र यो भरोसा सदैव यस्तै रहि नै रहोस्। यो बन्द कोठाबाट, आजको यो श्रृङ्खलाबाट तपाईँलाई धेरै धेरै माया र धेरै धेरै सम्झना गर्दै म छुट्टिन्छु। नमस्कार।